सावधानीको विषयमा। एलोभेरालाई कुनै पनि तरिकाले एकै पटकमा अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन, किनकि यसको अत्याधिक सेवनले पेट दुख्ने, बान्ता हुने तथा पाचन समस्या उत्पन्न गर्न सक्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्यवस्तु तथा जडीबुटीको सेवन वा प्रयोग गर्दा अत्याधिक मात्रामा एकै पटकमा गर्नु हुँदैन। त्यसैले एलोभेराको प्रयोग गर्दा पनि सीमित मात्रामा मात्रै प्रयोग गर्नुपर्छ। त्यसैगरी गर्भवती महिला वा स्तनपान गराइरहेका महिलाहरूले एलोभेरालाई औषधीय प्रयोजनको लागि नियमित रूपमा प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग विशेष रूपमा परामर्श गरेर मात्रै गर्नुपर्छ। त्यसैगरी कतिपय व्यक्तिहरूलाई एलोभेराको प्रयोग गर्दा पनि एलर्जी हुन सक्छ, त्यसैले पहिला थोरै मात्रामा परीक्षण गर्ने र मात्रै प्रयोग गर्नुपर्छ। एलोभेराको जुस वा जेल सेवन गर्दा वा छालामा प्रयोग गर्दा सधैँ ताजा प्रयोग गर्नुपर्छ। काटेर धेरै समय राखेको, फ्रिजिङ गरेको प्रयोग गर्नु हुँदैन, यसले उल्टै समस्या निम्त्याउन सक्छ। त्यसैगरी अत्यन्तै साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधि सेवन गरिरहेका व्यक्तिहरूले एलोभेराको औषधीय प्रयोग नियमित प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग विशेष परामर्श गरेर मात्र गर्नुपर्छ। आजको भिडियोमा हामीले घिउकुमारी अर्थात् एलोभेराको बारेमा समग्र कुराकानी गरेका छौँ। एलोभेरा एउटा अत्यन्तै शक्तिशाली, सजिलै उपलब्ध हुने, यहाँसम्म कि घरमै गमलामा।